यो चाहिँ सुक्खा फलफुल केन्द्रको दृश्य देखिरहनु भएको छ।
Hello guys, welcome to my another short vlog. आज चाहिँ हामी यो सुक्खा फलफुल केन्द्रको टपमा छौँ। यताका केही रमणीय दृश्यहरू चाहिँ तपाईलाई देखाउनेछौँ। यता चाहिँ हामी टपमा, एकदम टपमा छौँ। यो पछाडिपट्टिका दृश्यहरू पनि एकदमै रमाइला छन्, रमणीय स्थल छ। यो सुक्खा फलफुल विकास केन्द्रको एरियामा छौँ। यतातिरका केही रमणीय दृश्यहरू चाहिँ क्याप्चर गरेर तपाईलाई देखाउनेछौँ। अहिले चाहिँ अब कार्तिकको समयमा चाहिँ त्यति धेरै हरियाली छैन। अब चाहिँ यो लगभग 3-4 बजेतिरको दृश्य हो, त्यही भएर चाहिँ त्यति क्लियर चाहिँ हरियाली भ्यू दृश्यहरू चाहिँ अलिक छैनन् होइन, अलिक धमिलो धमिलो देखिरहेछ होला। अनि यहाँदेखि चाहिँ उता हाम्रो दहीमाण्डौ भनेपछि यो चाहिँ ग्वाललेक एरिया, यो चाहिँ ग्वाललेक एरिया। अनि यो चाहिँ कुन कुन एरिया हो मलाई ठ्याक्कै थाहै नै भएन। यो कति हरियाली देखिरहेको छ, अनि निलो निलो आकाश। अनि ऊ तलपट्टि गुरुखोलाको मुस्या चौर, अनि त्यहाँदेखि सर र ऊ त्यहाँ जाँदै देहीमाण्डौको एरिया भयो होइन। यो चाहिँ मुस्या चौर बजार। अनि यतातिरका जे जे पनि यसो देखिन्छन्। अहिले त त्यति धेरै हुने समय होइन, त्यही भएर तर पनि यो ठाउँबाट के के छन् योमा भन्ने कुराहरू सकेसम्म चाहिँ देखाउने कोसिस गर्नेछौँ। उता चाहिँ नेट टावर खै अब त्यो त काममा छैन, एनटिसीको रहेछ। उता चाहिँ रेडियोको टावर निङ्ला सैनीको, एउटा निङ्ला सैनीको यता भयो, अनि अर्को चाहिँ उ त्यो डाँडामा छ। अनि तलपट्टि त्यो निङ्ला सैनी रेडियोको अफिस भयो। अनि यो चाहिँ एकदम हरियाली अहिले पनि छ। अब यहाँ चाहिँ गाजो काट्ने समय भए हुनाले चाहिँ सबै घाँसहरू सब सुकिरहेछ, सुक्खा पनि हुन लाग्छ। अनि ऊ चाहिँ सतबाँझ, यो सतबाँझ। अनि ऊ चाहिँ पारिपट्टिको जुन डाँडो देखिरहेछ दोगडा केदार। आजको भिडियो चाहिँ तपाईलाई सतबाँझ, यो मुस्याचौर गुरुखोला सतबाँझ जे भन्दा नि हुन्छ, त्यताको टपमा चाहिँ सुक्खा फलफुल विकास केन्द्रमा छौँ। यो माथिपट्टि यो सल्लाह धुबी सल्लाह हो सायद होइन, त्यसको भ्यू चाहिँ माथिबाट ड्रोनबाट खतरा देखिरहेछ, यो मोबाइलबाट पनि खतरा आएछ। काँडाको बिच आएको।
यहाँ चाहिँ दामी देखिरहेछ। त्यसै गरेर हाम्रो यहाँ चाहिँ ड्रोन क्यामेरालाई साथमा आएर रहेछ होइन। एउटीले भिडियो बन्नु लाग्छ, एउटीले भिडियो बन्नु लाग्छ। Thank you होइन। यो दृश्यलाई हेर, यहाँको दृश्य हेर, यहाँ कति निको देखिरहेछ होइन, दामी। टपमा आएपछि यहाँ त पुग्गै पऱ्यो त। यो टावर चाहिँ अहिले बेकामलो अवस्थामा आइरहेछ। त्यसै गरेर चाहिँ ऊ रेडियोको टावर चाहिँ ठिक छ। तलको दृश्य पनि राम्रै छ। अनि हाम्रो माथिपट्टि यो ड्रोन क्यामेराबाट पनि भिडियो रेकर्डिङ हुँदैछ होइन। अब चाहिँ यो सर टपको, यो त टुप्पाको मात्र होइन, अब तल्लोको दृश्यहरू चाहिँ देखाउन बाँकी नै छ। अब चाहिँ पाटन जाने बाटो, पाटन माथिपट्टिको चाहिँ त्यो डाँडामा चाहिँ पत्ताल भुमेश्वर, कन्फ्युज हुन लाग्छ म। त्यो एरिया चाहिँ पत्ताल भुमेश्वरको एरिया भयो। यो हामीले जो भिडियो बनायो होइन, टपका टावर हुन्। त्यहाँदेखि यहाँ तल चाहिँ यो विशेष स्पेसली आरुका बोट हुन्, बट यिन अहिले सुकिया हुन् कि जसो लाग्गो लाग्छ होइन, सुकिया छन्, सुकिरहने। उस सुक्खा फलफुल केन्द्रको त्यो मेन अफिस भयो। अनि यहाँ चाहिँ अफिस छ माथि टुप्पा डाँडातिर। यो चाहिँ यो प्लास्टिकमा हामीले यसो सुक्खा नास्ता गरेको त्यहाँको फोहोर चाहिँ हम सँगै लैजानु पऱ्यो, किनकि अब इसा ठाउँमा चाहिँ सार्वजनिक स्थलमा फोहोर नगर्दा जहाँलाई यो डस्टबिन भेटेलो वहाँनिर फालिने। यहाँनिर चाहिँ जो छ नि पानीका बोतल र प्लास्टिकहरू छन्, यिन चाहिँ अब त्यहीँतिर फालिनन् डस्टबिनमा। बाँकी यस्तै यस्तै छ जिन्दगी। हो तलको पानी जम्मा केन्द्र होला टङ्की।
आकाशी पानी सङ्कलन बोटमा हाल्दाखेरि
यिनी क्याका बोट रियान एसिया हो।
क्या हो, बडा खतरा तरिकाले बनाएर यहाँ।
खोज्दा मान्दिन पाइनँ अन्त भन।
यो चाहिँ सुक्खा फलफुल केन्द्रको दृश्य देखिरहनु भएको छ।
यो चाहिँ मेरो दिदी हो भन।
मैले चाहिँ भिडियोमा त्यो फोहोर चाहिँ देखाएको थिएँ, बट फाल्नेको चाहिँ देखाएको थिएन, बिर्सेँ क्या म। अनि मैले कहाँ ल्याएँ भनेपछि त्यहाँदेखि 7 किलोमिटर टाढा मेरो पसलको डस्टबिनमा ल्याएँ कि मैले। यता छ फेरि, कहाँ हाल्यो कहाँ हाल्यो भन्नु होला, यहाँ छ यो। हामी चाहिँ प्रकृतिको अचेल चाहिँ अलि केयर गर्ने भएको छौँ होइन, मान्छेसँगै प्रकृतिको पनि गर्नु पऱ्यो। सो तपाईँ पनि कतै चाहिँ यो खुला जङ्क फुड नास्ता गर्दै हुनुहुन्छ भनेपछि सकेसम्म त्यहाँ फोहोर नगर्नु होला। कतै नजिक डस्टबिन छ भनेपछि डस्टबिनमा फाल्नु होला, नत्र अब सँगै राख्नु होला, नत्र जे गर्नुहुन्छ। सकेसम्म चाहिँ प्रकृतिको हामीले चाहिँ रक्षा गर्नुपर्छ, बचाउनुपर्छ। अब उता नफालेर यता ल्याए, यता डस्टबिनमा हालेँ, अनि त्यसपछि नगरपालिका फोहोर फाल्ने गाडी आउँछ, व्यवस्थापन त्यसले गर्छ, त्योमा हालिदिन्छौँ। सो यस्तै हस्, thank you.